नमस्ते नेपाल, म तपाईँको एक मिनेटको समय लिन्छु। यो भिडियोलाई जति सक्दो सेयर गरेर सबै नेपाली माझ पुर्याइदिनु होला। एकपटक गम्भीर भएर सोच्नुहोस् त, जेनजी आन्दोलनपछि तपाईँ हामी तमाम नेपालीहरूको एउटै माग भनेको उक्त आन्दोलनमा युवा र विद्यार्थीमाथि दमन गर्ने, गर्न लगाउने अनि योजनाबद्ध रूपमा देशको सम्पत्ति ध्वस्त बनाउनेहरूले छिटोभन्दा छिटो सजाय पाउनुपर्छ भन्ने नै थियो नि, होइन त? तर आज के भइरहेको छ? तपाईँ हाम्रो आँखाले यो आन्दोलनको मुख्य खलनायक भदौ 23 गतेको बेलुकादेखि आजसम्म पनि केपी ओली र रमेश लेखकलाई नै देखिरहेका छौँ। हामीले दोषी देखिरहेका यी व्यक्तिहरू साँच्चै प्रमाणले दोषी देखाउँछन् वा देखाउँदैनन् भन्ने कुराको छानबिन गर्न जेनजीहरूकै सरकारले बनाएको जाँचबुझ आयोगलाई 3 महिनाको समय दिएको थियो। तर यो आयोगले 3 महिना त के 5 महिना बितिसक्दासम्म पनि प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत गर्न सकिरहेको छैन। अब प्रश्न, ओली र लेखक साँच्चै दोषी देखेकै कारण उनीहरूलाई बचाउन प्रतिवेदन सार्वजनिक नगरिएको हो वा उनीहरूलाई दोषी देखाउन सक्ने प्रमाण नभेटाएकै कारण प्रतिवेदन सार्वजनिक नगरिएको हो? दाल में कुछ न कुछ तो काला है या पूरी दाल नै काला है, किनकि जसरी सहकारी काण्डमा संसदीय छानबिन समितिको एउटा रिपोर्टको आधारमा रवि लामिछानेलाई 1 वर्षसम्म जेल हाल्यो, त्यसै गरी यो जाँचबुझ आयोगको रिपोर्टको आधारमा दोषी देखिए केपी ओली र रमेश लेखकलाई पनि जेल हाल्ने योभन्दा राम्रो मौका सरकारसँग अरू के हुन सक्छ र? हो कि होइन? एकपटक गम्भीर भएर सोच्नुहोस् त। अनि यति राम्रो मौकाको सदुपयोग गर्न यो सरकार किन चुकिरहेको छ, किन डराइरहेको छ? अब यसमा हामीले बुझ्ने तीनवटा एङ्गल छ, जसमा पहिलो भनेको कि त यो सरकार नै ओली र लेखकहरूको फेभरमा छ, कि त जाँचबुझ आयोगले ओली र लेखकलाई दोषी देखाउने प्रमाण नै फेला पार्न सकेको छैन, कि त जेनजी आन्दोलन तपाईँ हामीले सोचे जस्तो बेथिति र भ्रष्टाचार विरुद्ध भन्दा पनि भइरहेको सत्ता ढालेर देश यानि कि सत्ता कब्जा गर्नकै लागि मात्रै गरेको रहेछ भन्ने प्रमाण आयोगले भेट्टाएको छ। होइन भने यतिका महिना लगाएर देशको 54 54वटा जिल्लामा पुगेर हजारौँको बयान लिएर प्रतिवेदनसम्म लेखिसकेको यो आयोगको रिपोर्ट बाहिर आउन के कुराले छेकिरहेको छ त? त्यसैले अब यो बारेमा आम नागरिकले गम्भीर भएर सोच्ने बेला आएको छ। कतै हाम्रा छोराछोरीहरूलाई योजनाबद्ध ढङ्गले मार्न लगाएर लगाउनेहरू नै आज त्यही कुरालाई लिएर हामीमाथि इमोसनल ब्ल्याकमेलको राजनीति त गरिरहेको छैन। एकपटक गम्भीर भएर सोचौँ। हामीले पाएको सूचना अनुसार आयोगले प्रतिवेदन तयार पारिसकेको छ, तर अहिले नै प्रतिवेदन बाहिर ल्याउँदा चुनाव भाँड्न सक्ने भन्दै सरकारले म्यादमाथि म्याद थपिरहेको छ। अब सोच्नुहोस्, फागुन 21 पछि देशमा जुन पक्षको सरकार आउँछ यो प्रतिवेदन त्यही फ्लेभरमा आउने पक्का छ। अनि यसरी ती तमाम शहीद भएका र घाइते भएका जेनजीहरूले न्याय पाउँछन् त? अह, कदापि पाउँदैनन्। त्यसपछि सत्तामा पुगेकाहरूले यो प्रतिवेदनको आडमा केवल प्रतिशोधको राजनीति गर्छन्। आफ्नालाई जोगाउने, अरू अर्कालाई जेल हाल्ने, लास्टमा फिल्डमा गएर गोली खाने, हातखुट्टा गुमाउने बिचारा ती तमाम शहीद र अन्य जेनजीहरूको बलिदान फोकटमा जान्छ। त्यसैले यसो हुन नदिन, अर्थात् जेनजीहरूको बलिदान खेर जान नदिन यही सरकारले चुनाव अगाडि नै प्रतिवेदन सार्वजनिक गर्न जरुरी छ, ताकि फागुन 21 गते भोट हाल्दै गर्दा सबै जनताले थाहा पाउन् कि यसरी देश विध्वंस बनाउने र हाम्रा कलिला भाइ बहिनीहरूलाई गोली हानेर मर्न र मार्न बाध्य बनाउने वास्तविक अपराधी गिरोह कुन रहेछ भन्ने कुरा। अब चुनाव भाँडिन्छ, त्यही भएर प्रतिवेदन बाहिर नल्याएको भन्ने जस्तो कुतर्क गर्न मिल्छ? 84को चुनाव 82मा सार्नलाई जेनजीहरूले आन्दोलन गरेका हुन् र? अझ अर्को महत्त्वपूर्ण कुरा के छ भने यदि आयोगको रिपोर्टले कुनै व्यक्ति वा समूहलाई यो आन्दोलनको जिम्मेवार बनाइरहेको छ भने अब त्यस्तो आपराधिक व्यक्ति वा समूहले चुनाव लड्न कसरी पाउँछ? अनि यदि त्यो व्यक्ति वा समूहले चुनाव जितेर सदनमा पुग्यो अनि त्यसपछि फेरि आयोगको रिपोर्टले त्यसलाई दोषी देखाएर जेल हाल्ने काम गर्यो भने के फेरि त्यो ठाउँमा अर्को चुनाव गर्ने हो? त्यसैले फेरि पनि भन्छौँ, चुनाव अगाडि नै यो रिपोर्ट आउन एकदमै जरुरी छ। सबै नेपालीहरू गम्भीर भएर सोचौँ, लहलैमा कसैको ब्ल्याकमेल इमोसनलमा या मिडिया ट्रायलमा या यो मिडिया म्यानिपुलेसनमा होइन, अब वास्तविक प्रश्नको जवाब खोज्ने बेला आएको छ।